नवीनजी यहाँ भएन, यहाँ थप्नु ल, यहाँ थप्नु, यहाँ यो भरिको लाउनुपर्छ। यो धेरै पनि होइन थोरै पनि होइन, यो हुन्छ नि, यहाँसम्म आउनुपर्छ क्या माम।
ल ठिक छ, म यो चेक गर्छु।
हजुर हजुर, तर अनावश्यक काम गर्न लगाउनु हो भने होइन सर, अनावश्यक चाहिँ त्यसले काम गर्न
अनि यही प्रयोग नपुगेको के गर्नु त भनेको क्या?
अनावश्यक काम हुँदैन,
नहुने। अस्ति चाहिँ भएको हो कि होइन सर, लु भन्नु त, एक महिना झेल्नु पऱ्यो कि भएन समस्या।
अनावश्यक हुँदैन, अनावश्यक हुँदैन। तपाईँले ठिक्क लगाउनु, पातलो पनि नलगाउनु। अब मैले नाप्दाखेरि म त यहाँ बसिराख्दिनँ होइन, म आउँदाखेरि चाहिँ ठिक्क होस् न त।
त्यो पातलो भएको होइन, सुरुमा मेसिन हिट हुन टाइम लाग्छ, तातिनलाई त्यो 5-10 मिनट चाहिँ त्यस्तो चाहिँ हुन्छ।
ए ततिनलाई।
तपाईँ यहीँ हो घर तपाईँको? यता हेर्नु पऱ्यो नि त, म त भ्याउँदिनँ होइन।
होइन, म अर्कै
यता ल्याऊ ए भाइ, ओ भाइ त्यो ल्याऊ त। यहाँ कम ए के जाति ए नवीनजी यहाँ कम्ती भयो।
म घटीको पैसा लिन्छु, म भन्दैछु पुगेन, म दोहोऱ्याउँछु।
तपाईँलाई सुन्नु सुन्नु, तपाईँलाई हामीले मोटो पनि भनेको छैन, घटी पनि भनेको छैन, ठिक्क गर्नु। ठिक्क गर्नु नजान्नु चाहिँ यहाँ कसको गल्ती हो त?
अहिले चाहिँ ठिक छ त सर?
ठिक्क गर्नु नजान्नु चाहिँ मेरो गल्ती हो त?
घटाउनु नि त, घटाउँदा
ठिक्क गर्नु, यो के अरे अघिको जत्रो थियो त्योभन्दा घटाएर गर्नु है। यो यत्रो बाक्लो गर्नुपर्छ भनेको पनि होइन, यत्रो बाक्लो गर्नुपर्छ भने हो त मैले होइन नि त। तर ठिक्क त हुनु पर्यो होइन, यहाँसम्म त आउनु पर्यो नि त।
दर्शकवृन्द, यो चाहिँ धरान 8 को सिद्धार्थ मार्ग हो। यहाँ चाहिँ बाटो धमाधम बन्दैछ, त्यो पनि तपाईँहरूलाई म जानकारी गराउँदछु। मेयर हर्क साम्पाङज्यू यहाँ धरानमा चाहिँ मेयर भइसकेपछि बाटोहरू अत्यन्तै राम्रो बन्दैछ धमाधम। यसरी उहाँ यतिखेर धेरै पनि भएको छैन, लगभग अब एक वर्ष पुरा भएको छ मेयर पदमा उहाँले पद सम्हाल्नु भएको र कामहरू श्रमदानको काम पनि धमाधम व्यापक रूपमै भइरहेको छ भने यसरी यो बजेटको कामहरू पनि यहाँ चाहिँ धमाधम भइरहेको छ भने मेयर साहब पनि यतिखेर अनुगमनमा निस्किनु भएको छ। यसरी चाहिँ मेयर साहब पनि आउँदै हुनुहुन्छ, पर देख्न सक्नुहुन्छ। धमाधम कामहरू भइरहेको छ। हुन्छ दर्शकवृन्द, यसरी चाहिँ यो काम भइरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मेयर साहब पनि अहिले अनुगमनमा आइपुग्नुभयो। मेयर साहबले चाहिँ अहिले हेर्दै हुनुहुन्छ। नापी नापी कति गहिरो भइरहेको छ, कतिको बाकुलो चाहिँ यहाँनिर जुन यो प्लास्टरको सामानहरू कतिको बाकुलो भइरहेको छ भनेर उहाँले चाहिँ अहिले नाप्न लगाइराख्नु भएको छ। जुन त्यतिखेर उहाँ चाहिँ आफै प्रत्यक्ष यहाँ फिल्डमा खटिनु भएको छ।
मलाई इन्जिनियर सरलाई पनि बोलाइ भनिदिएको छु सर, हानेको सर फेरि हाल्छ। मैले बोलाएर इन्जिनियर सरलाई पनि भनेको छु होइन, सरलाई पनि
चाहिँ अलिक धुलो भएको कारणले यहाँ धुलो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भइरहेको छैन। यसमा चाहिँ जुन यो पिचको मसलाहरू चाहिँ राम्ररी अडिँदैन भन्ने भइरहेछ।
यहाँ यो चिसो भएको त्यही भएर सुक्यो नि त यो
यो दाइ पनि सिद्धार्थ मार्गकै हुनुहुँदो रहेछ। र अहिले यसरी चाहिँ मेयर साहबले यहाँनिर फिल्डमै आएर उहाँले चाहिँ अनुगमन गर्दै हुनुहुन्छ।
अनि यहाँ तल धनकुटे रोड हेर्न आउनु पर्दैन। यो यहाँ कम ए के जाति ए नवीनजी यहाँ कम्ती भयो,
हाल्दैछ सर, मिलाउँदैछु।
कति केसको गरेको?
50 सेन्टी,
ए 50 सेन्टी।
50 mm।
यो कम्ती भयो। यहाँ तपाईँ यहीँ हो घर तपाईँको? यता हेर्नु पऱ्यो नि त, म त भ्याउँदिनँ होइन।
होइन, म अर्कै
यता ल्याऊ ए भाइ, ओ भाइ त्यो ल्याऊ त।
उयो त हो।
कहाँ? ए तपाईँ अनि त्यस्तो यहीँको रहेछ यो। हेर त लु नवीनजी, यहाँ भएन, यहाँ थप्नु ल, यहाँ थप्नु, यहाँ यो भरिको लाउनुपर्छ।
हजुर
यो धेरै पनि होइन थोरै पनि होइन, यो हुन्छ नि, यहाँसम्म आउनुपर्छ क्या माल।
यसको भरिको हजुर। ल ठिक छ, म यो चेक गर्छु।
यहाँ हाल्नु। ए खै कसले हाल्यो, खै कता हो?
ए भाइ बेल्चा ल्याउनु है।
के छ उता पर पर पनि होला।
पातलो भयो, यस्ता पातलो बनाएर हुन्छ त? ए हुँदैन लु,
यहाँ यहाँ भयो नि, यहाँ पनि
ल
यहाँ ल्याऊ, ल्याऊ, यहाँ ल्याऊ, यो ल्याऊ, 5-10 के अरे डोको ल्याऊ यहाँ। ए नवीनजी होइन सर, के गरेको यो?
गर्छ सर सबै
भएन, यहाँ सबै एक सरो फेरि हाल्नु ल।
त्यो कसरी खोलेर फेरि यार
ए आधी पनि छैन, सर र हाल्नु, सर र हाल्नु।
गाडी कसरी खोल्ने फेरि?
लिएर त पुरै हाल्यो। त्यहाँदेखि उता आउन भर्खर हजुर यहाँ चेक गर्दै बस्नु होइन, ट्याक्क हो त्यो हुँदैन,
यो पेल्दाखेरि झन् साह्रो गाडी त झन् तल आउँछ।
यता यता पुरै हाल्नु।
यतातिर त हुँदैन। ल्याऊ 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 यता ल्याऊ। ओ अनि यति सानो हाल्नु लाउनु
कहाँ सानो हाल्न लगाउनु
दर्शकवृन्द, उहाँले मेयर साहबले चाहिँ त्यहाँ भने जतिको अलिक भइरहेको रहेन रहेछ, बाकुलो भइरहेको रहेन रहेछ। उहाँले चाहिँ चेक जाँच गरिसक्नु भयो।
पुरै माल सानो लगाएको छ यता।
ए खै दाब्नुपर्छ सर
भएन त।
त्यो दाबे पेलिन्छ नि त यहाँ त त्यो पेल कहाँ पुग्छ त?
होइन हौ, यहाँ हेर न, यहाँ मालै छैन। खोइ छैन,
छैन यहाँ, यो सबै ल्याउनु, सबै ल्याउनु, यो एक ढङ्ग
कहीँ छैन।
के हो यो मालहरू तानिँदैन, माल त तानिँदैन
यहाँ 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 लाउनु पर्छ, यहाँ यो सबै यो किन अनि त्यस्तो गरेको
होइन। ऊ सुरुमा हिट हुन टाइम लाग्छ भन्छ कि अब छर्दैछ,
हुँदैन। यो यता हाल ए भाइ, यहाँ पुरै हाल्नुपर्छ, यहाँ त पुरै हाल्नु। ल्याउ ल्याउ ल्याउ, थुप्रो ल्याउ, थुप्रो ल्याउ, ल्याउ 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 ल्याउ,
ल्याउन ल्याउँछ
यो चाहिँ
यहाँ पुरै लाउनुपर्छ एक सरो।
भने जति बाकुलो चाहिँ यहाँनिर मजबुत अलिक भएन भन्दै हुनुहुन्छ मेयर साहब। काम चाहिँ पेलिँदैछ।
यता ए भाइ हो, सबै लाउनुपर्छ यहाँ।
के भने अब भोलिको दिनमा अब सबैको लागि हो उहाँले गर्नुभएको।
अब यहाँ लगाएर मात्रै ल, त्यो एकजनाले ओसारेर हुँदैन। ए नवीनजी, औ नवीनजी, एकजनाले ओसारेर हुँदैन, थुप्रै ल्याउनुपर्छ।
परै टुप्पोदेखि हाल्नु।
अँ टुप्पोदेखि हाल्ने, ओसार्ने, ओसार्नु ओसार्नु, अब एकजनाले होइन, ढङ्गमा लाउनुपर्छ। त्यो मिलाउनुपर्छ नि। यहाँ गज मिलाउ, गज कुन चाहिँ हो, गज कति कहाँ यहाँ गज कति हो, कुन हो?
गज लिएर जानुभयो उता उता लाग्छ।
होइन यहाँ चाहिँ कुन चाहिँ हो गज?
अब मिल्यो अरे भन्छ, हिट पुग्यो मिल्यो भन्छ।
पुग्यो मिल्यो होइन कि? नमस्कार नमस्कार हजुर, सन्चै हुनुहुन्छ? पातलो पातलो। ए नवीनजी, फेरि म सबै अहिले क्यान्सल गर्न लाउँछ, फेरि रेललाई नगर्नु।
दर्शकहरू, यतिखेर चाहिँ मेयर साहबले भने जस्तो
बाक्लो पनि लाउने होइन, बाक्लो पनि लाउने होइन, थोरै पनि लाउने होइन क्या, ठिक्क लाउनु नि,
भइरहेको छैन।
होइन
ठिक्क त लाउनु पऱ्यो नि त। यतातिर हेर्नु
शङ्का त लागिरहेको थियो, यस्तो
हुँदैन।
डरायो डराउँछु भन्दै गर्न त अब त मिल्छ त भाइ।
कहाँ कहाँ छ तपाईँले हेर्नु है पुरै।
ए यता यता यहाँ माल हाल, यहाँ यहाँ वान म्यान आर्मी के छैन।
लाउ लाउ, थुप्रो ल्याऊ, यहाँ थुप्रो ल्याऊ, हुँदैन एउटा।
यहाँ थुप्रो ल्याउनु।
मेयर साहब यो कति बाक्लो लाउनु पर्ने हो?
यो त्यो उसमा छ, गजमा छ, त्यो खै के कति बस्यो नाप्नुपर्छ।
ए
यो त अनि तल गइहाल्छ नि त, यहाँ त माथि ल्याउनु पर्छ। यतिमा आउनुपर्छ क्या, थोरैमा आउनु।
ए
नवीनजी यता आउनु त, यहीँदेखि थप्नु। अनि पर गजमा चाहिँ ठ्याक्क मिलाउनु है ल। केटाहरूलाई थुप्रो थुप्रो बोलाउनु, थुप्रो बोलाउनु हुँदैन।
ए
उसलाई भनेन सुरजलाई?
यो बराबर मैले भनेन, अर्को सरले
जस्तै यो छ नि होइन,
यो बराबरी
बराबरी हुनुपर्ने हो नि।
यहाँ
छैन, हान्नु नगर्नुहोस्, छैन कस्तो छैन भन्नुहुन्छ, त्योभन्दा बढी हुन्छ त माल। कतै कतै त त्यो रोड यस्तो उस्तो छ, कतै तल माथि भइहाल्छ नि। योभन्दा अगाडि हामीले काम गरेको 50मा 70 आएको छ। यही हुनुहुन्छ मेयर साहब, सोध्नु।
अलिक
अब रोड यस्तो उस्तो छ, जुन ठाउँमा यति दियो त्यसको भुक्तान तपाईँहरू दिनुहुन्छ भने म गर्छु।
अनि पेल्दाखेरि त
होइन दब्छ भने अब हामी पनि बुझेछौँ, योभन्दा 50मा 70 गरेको छ नि त सरहरूलाई थाहा छ नि सर।
धेरै कुरा नगर्नु कि, यति भरिमा ठ्याक्क गर्नु होइन। यो जुन भएको छैन नि त्यहाँ लाउनु।
त्यहाँ लगाउँदैछु नि। अब उहाँले यति यो डुबेको छैन भन्नुहुन्छ, त्यो ठाउँमा डुबेको ठिक छ
त्यसको जुन लेभल छ नि, लेभल गर्नु पर्यो नि त।
गर्दैछौँ हामीले, हामीलाई पनि थाहा छ सुरुमा यो मेसिन हिट हुन टाइम लाग्छ। अब योभन्दा
होइन ठिकै छ त्यो त।
50मा 70 गरेको छौँ हामीले त्यो ठाउँमा। यही हुनुहुन्छ मेयर साहब।
50 चाहिँ के हो सर यो 50 थिकनेस
थिकनेस हुन्छ।
ठिक छ यता।
यो
अनि थिकनेस हेर्नु पर्दैन, पातलो मोटो केही पनि नहोस्, ठिक्कको होस् है। अस्ति चाहिँ मोटो भयो भनेर
कतिमा लाग्छ यो बस? कतिमा लाग्छ? कतिमा लाग्छ? चेक गरौँ न, छैन होला
छ अहिले बनाएको।
कति ल्याउ त?
यतातिर ल।
अहिले नाप्नु
नाप्नु न, कन्फर्म हुन्छ नि त्यो।
अहिले नाप्दा भइहाल्छ।
त्यो के हो?
अहिले नाप्नु बनाएर ल्याएको त उ गरेर।
यो ए सरदाजी थिकनेस हेर्नु है म चाहिँ।
होइन, यो एकचोटि नापौँ भनेर भनेको, यो गज पनि कति छ भनेर।
त्यही त यहाँनिर खोइ उ त्यो यो गज चाहिँ कति छ?
यो पनि भनेको टेप छैन,
गज तपाईँको होला।
टेप ल्याउनु।
यो
टेप छ, टेप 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 ल्याउनु।
आज ठिका बनाइदिनु नि, घन्टी पार्को अनि
काटेर
यसलाई पेपरलाई ब्याक गरेर गर्दा हुँदैन, गरौँ न गरौँ न।
प्याक गरेर पेपरलाई ब्याक गरेर मुस्किल हुन्छ।
पेपरले त धेरै बाक्लो हुन्छ सर।
निकै हाल्नु पर्ने, कहिले हालिसक्नु यसरी त अनि यो
यहाँ ओसारेर लाउनु।
सम्भव छैन नि।
एक बेलचा त कहाँ हराउँछ हराउँछ नि।
बेलचाले हाल्नु सम्भवै हुँदैन।
यो कहाँसम्म यता थप्नु पर्ने थियो अस्ति?
यो बेलचाले हालेर सम्भव हुन्छ त हाल्नुलाई? कहिले हाल्छ बेलचाले?
ए ब्याक गराउनु त त्यसलाई।
तपाईँलाई पनि ढिलो हुन्छ। हाल्नु एकचोटि।
त्यो माथिको रोडबाट
ठिकै छ, माथि
टुप्पादेखि।
खोइ छोड है साथी, छोड छोड त्यहाँ।
65 भन्छ होइन?
होइन, हाम्रो त 53 54 भयो पुगिहाल्यो।
कति रहेछ सर?
60 रहेछ।
60
त्यो 60 हो।
60 नै छ, 60 61 61 जस्तो छ क्या।
होइन, 61 63 जति छ, हेर्नु राम्रोसँग।
त्यो त कि त यो डुब्नु
ठिकै छ, यो डुबाउनु।
एमएम हो।
अनि त्यहाँ कुनै डुबेको छ त? छैन नि त। डुब्नु पर्ने भन्छ, तिम्रो डुबेको छैन। त डुबाउने हो भने त पुरै डुबाउनु पर्छ।
त्यो डुबाउने
त्यो माथि यो माथि आउनु नि त।
गाडी गाडी फर्कायो भने पातलो आउनु पर्छ।
दर्शकवृन्द, यो चाहिँ धनकुट्टी रोड र जुन सिद्धार्थ मार्ग छेउमा चाहिँ यसरी बाटो बन्ने काम धमाधम भइरहेको छ भने मेयर साहब यतिखेर अनुगमनमा हुनुहुन्छ। अहिले जुन भने जस्तो उहाँले भने जस्तो चाहिँ यो ठ्याक्कै मापदण्ड नपुर्याइकन बनिरहेको जस्तो भएर यतिखेर मेयर साहबले फेरि थप्न लगाइरहनु भएको छ। यहाँ यो चाहिँ मसलाहरू चाहिँ अत्यन्तै मजबुत हुनु पर्यो भन्ने उहाँको चाहिँ भनाइ छ। अत्यन्तै मजाले बनाइसकेपछि हत्तपत्त नभत्कियोस् भन्ने खालको धारणाले चाहिँ मेयर साहबले यहाँ अराइराख्नु भएको छ अहिले चाहिँ।
सरले फेरि अब मेरो थिकनेस म काटेर थिकनेस पुगेन भने मलाई जतिकै हुन्छ दोहोऱ्याउनु पर्छ भने म दोहोऱ्याउँछु।
तपाईँले नि ठिक्क लाउनु न, त्यो हुँदैन।
तर अनावश्यक चाहिँ सरहरूले पनि मलाई नपेल्नु।
अनावश्यक भन्दिनँ म, होइन?
इन्जिनियर साहबले एउटा राखिदिनु, 24 घन्टा ड्युटी, जहाँ पुगेन त्यहाँ म गरिदिन्छु होइन। तर अनावश्यक काम गर्न लगाउनु हो भने होइन सर, अनावश्यक चाहिँ पेलेर काम गर्न
अनि यहीँ पुग्यो, यहीँ पुगेको नपुगेको चाहिँ के गर्ने त भनेको क्या।
अनावश्यक काम हुँदैन, अनावश्यक हुँदैन, अनावश्यक हुँदैन, अनावश्यक हुँदैन।
नहुनु। अस्ति चाहिँ भएको हो कि होइन सर, लु भन्नु, कति एक महिना झेल्नु पऱ्यो कि भएन समस्या।
तपाईँले ठिक्क लगाउनु, पातलो नलगाउनु। अब मैले नाप्दाखेरि म त यहाँ बसिराख्दिनँ होइन, म आउँदाखेरि चाहिँ ठिक्क होस् न त। म आउँदाखेरि त्यो चाहिँ यति मात्रै देखिन्छ।
सरले त्यो सँगको मान्छेहरूले पनि अब तपाईँहरू यहाँ काम हुँदैछ मैले भनिसकेको छु बिहानै, फेरि बढी घटी मलाई सुन्न नपरोस् भने सरले पनि भनिदिनु। अब अस्ति त्यत्रो मार्ग परेको छ, म त सरले के भनेको अहिले फेरि अब थप्पा लगाउनु भने फेरि
मेरो कुरा सुरुमा स्क्रिप्ट काटेको हुँदैन सर क्या, त्यही भएर
म त सर
तपाईँले हेर्नु पऱ्यो नि, तपाईँ योजनाको इन्जिनियर होइन, अब तपाईँले हेर्नु पर्छ नि त।
तपाईँको सर हाम्रो घन्टी पाँचको
1000 भइसक्यो
आज बेग्लै बनाउँछु नि त, त्यस्तो लागि पाँचजना
के हेर्नु के ठिक छ भन्नु तपाईँले, ठिक छ भन्नु मिल्छ? बढी पनि
अरू यहाँ
जस्तै के भाइ, अब जुन तिमीहरूले नापेको छौ नि
चाहिएन, थोरै पनि हुनु भएन क्या।
डेट
होइन, यहाँदेखि लिएर यहाँसम्म यो 60 छ, अनि तिमीहरू यहाँ गाडेको छ होइन, यहाँसम्म आउँछ
होइन। सुन, यो तपाईँको जुन छ नि यहाँसम्म 62 छ,
छैन।
जति 57 छ मैले हेरेँ।
म नआएकोमा कहाँसम्म हो यो
यहाँ कालो आएको छ नि
म नापेको होइन त परदेखि यी लगाएको
उता त सुरु हुँदैछ उसको
कता
कहाँबाट ल्याउँदैछ यो कनमारा?
कनमारेबाट
यो त तल पनि आजै गर्छ होइन त?
आज कति भ्याउँछ कहाँ सकिन्छ त अझै? ए पछाडि गर्न कति भेलो एकदम पातलोमा न
40 कति 50 होइन त, 60
यो
60।
इन्जिनियर साहब
सर सुन्नु
थोरै थोरै ल्याउनु, फेरि धेरै नल्याउनु, फेरि त्यो ऊ आफै लिएर गर्छ।
आफै।
52 53 जति
दर्शकवृन्द, यो चाहिँ फेरि अलिक पातलो भयो भन्नुभयो मेयर साहबले, त्यही भएर यो थप्नको लागि चाहिँ यसरी मेसिन ब्याक हुँदैछ। त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जुन पातलो भयो यहाँनिर चाहिँ यो चाहिँ जुन बाटोको पिच भन्ने कुरो भयो, त्यो कारणले चाहिँ मेयर साहबले फेरि थपेर जति यो मापदण्ड त्यही अनुसारको चाहिँ लाउनु यहाँ चाहिँ मसला भन्ने कुरा गर्नुभएको छ। यतिखेर मेयर साहब आफै फिल्डमा हुनुहुन्छ। धमाधम यसरी काम भइरहेको छ यहाँनिर चाहिँ अहिले पिचको लागि
यसलाई चाहिँ के मेसिन भन्छ यसलाई?
पेपर भयो। सुरुमा तपाईँको स्क्रिप्ट काटेको हुँदैन क्या, त्यो भएर मेन कुरा के मलाई जान्छु भने मिलाउँदै हुन्छ क्या, बेल्चाले हान्दै मिलाउँदै जान्छ क्या।
बेलुकाले धेरै मोटो हाल्न सकिँदैन नि त, हान्ने पानी पर्छ, घाम छ, काम गर्नु बेलुका अगाडि
होइन, सुरुमा मान्नु तपाईँको त्यो स्क्रिप्ट हुन्छ नि 1-2 मिटर जति जान्छ नि त्यो बुझिहाल्छ नि, त्यो लेभल कति मिलाउनु पर्छ।
त्यति मिटर त धेरै मिटर भइसक्यो नि, 10 मिटर भइसक्यो त, मिटर त बिग्रिन्छ, काट्ने हुँदैन, यो त दिन्छु म
गइसक्यो गइसक्यो।
यसरी चाहिँ ब्याक हुँदैछ अहिले। जुन यहाँनिर भने जति मसला नपुगिसकेपछि चाहिँ
तपाईँ चाहिँ आयोजना बढी पनि गर्न नलाउनु, कमी पनि गर्न नलाउनु।
बढी भयो भने के म त त्यो बढीतिर पो सोध्नु, घटीतिर सोधेर कामै छैन।
थोरै, धेरै होइन, थोरै मात्रै, धेरै बाक्लो।
यतिखेर चाहिँ जुन अगाडिको मसलाहरू अगाडि हालेको चाहिँ कम्ती भयो भने जस्तै नपुगिसकेपछि फेरि मेसिनले फर्काएर चाहिँ यसरी डबल गरेर चाहिँ जुन मापदण्ड अनुसारको चाहिँ यतिको बाक्लो बनाउनको लागि चाहिँ मेयर साहबले भन्दै हुनुहुन्छ र अहिले मेसिनले फेरि थपिरहेको छ दर्शकहरू। यसरी थपिरहेको छ उहाँहरूले। अहिले चाहिँ अलिक प्लस भयो, अब चाहिँ भने जस्तो छ होला सबै गाडी।
यो भयो, यत्रो हुन्छ त माल। तपाईँ भुक्तानी गर्नुहुन्छ पछि?
तपाईँलाई किन लाग्यो नि त? घटाउनु नि त अनि अलिकति कमी गरेर
होइन, त्यो त अब अहिले भयो भन्नुहुन्छ, माल भुक्तानी गर्नुहुन्छ तपाईँहरू लगाउनु यत्रो माल घटाउने
घटाउनु न, घटाउँदा भइगयो
उहाँ चाहिँ ठेकेदार हुनुहुन्छ होला सायद र उहाँ चाहिँ माल भुक्तानी गर्नुहुन्छ भन्दै हुनुहुन्छ।
अस्ति 70 72 भएको छ, भुक्तानी 50 को लिएको हामीले।
घटाउन लाउनु नि त
त्यसलाई घटाउन भन्नु
उहाँ चाहिँ ठेकेदार हुनुहुन्छ होला सायद र घाटा हुन्छ भनेर चाहिँ यसरी उहाँ चाहिँ कराइरहनु भएको छ।
काम सुरु गर्नु। तपाईँ नरिसाउनु कि, तपाईँलाई सुन्नु नि,
यो हाइवे बाटो पर्छ हाइवे बाटो पर्छ नि,
घटीकै पैसा लिन्छु म, भन्दैछु, पुगेको म दोहोऱ्याउँछु।
तपाईँलाई सुन्नु तपाईँलाई हामीले मोटो पनि भनेको छैन, घटी पनि भनेको छैन।
त्यो 1 इन्चीको मसला हालेर हुन्छ।
ठिक्क गर्नु, ठिक्क गर्नु नजान्नु चाहिँ यहाँ कसको
अहिले चाहिँ ठिक छ त सर?
अलिक बढी भयो, त्यसलाई घटाउँदा भइगयो नि।
गल्ती हो त?
घटाउनु नि त, घटाउँदा भइगयो।
ठिक्क गर्नु नजान्नु चाहिँ मेरो गल्ती हो त? ठिक्क गर्नु, यो के अरे अघिको जत्रो थियो त्योभन्दा घटाएर गर्नु है। यो यत्रो बाक्लो गर्नुपर्छ भनेको पनि होइन, यत्रो बाक्लो गर्नुपर्छ भने हो त मैले होइन नि त, तर ठिक्क त हुनु पर्यो होइन, यहाँसम्म त आउनु पर्यो नि त है।
छैन, अलिक बाक्लो हो, त्यसलाई घटाउँदो रहेछ।
त्यहाँदेखि यहाँसम्म गर्दाखेरि के भयो त? त्यहाँदेखि उता चाहिँ सानो गरेर
त्यसलाई दबिहाल्छ नि बराबरी त्यो होइन, त्यसलाई बराबरी
अनि मजाले काम गर्नु। त्यहाँ तपाईँ पनि बस्नु, कता हो आयोजनाको इन्जिनियर तपाईँ होइन? अनि अर्को को तपाईँ होइन? तपाईँ पनि इन्जिनियर होइन त? धेरै इन्जिनियर भएर हो कि
म त ठेकेदार हो भने म त किन
है? म त इन्जिनियर होइन।
एफपिआरको मान्छे चाहिँ आउनुपर्ने कि आउँदैन।
घटाएर गर्नु, मजाले गर्नु।
मेयर साहब चाहिँ यतिखेर यहाँनिर चेक जाँच गरिवरी फर्किसक्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकले। उहाँ चाहिँ अहिले बाटो लागिसक्नुभयो यहाँनिर अनुगमन गरेर हेरेर। एकजना दाइ, नमस्ते दाइ, स्थानीय होइन तपाईँ यहाँ?
नमस्कार। हजुर, म स्थानीय यहीँको, मेरो नरेन्द्र श्रेष्ठ हो, म सचेत धरानको सदस्य हो।
हजुरको शुभ नाम? नरेन्द्र श्रेष्ठ। यसरी बाटोहरू यहाँ त धेरै पटक बन्यो होला तपाईँ यहीँको भएर होइन?
यो त तपाईँको 3 चोटि भइसक्यो नि।
तिनचोटि बन्यो। जुन मेयर साहबले अहिले त यसरी देख्नुभयो नि तपाईँले फिल्डमै आएर होइन, यो मजबुत बनाउनु भन्दै हुनुहुन्छ, यो चाहिँ अब के अलिक टिक्ला त यो बाटो?
हजुर हजुर, यो तपाईँको यस्तै किसिमले पहिलाको मेयरले गरेर लगेको भए सायद यति ऊ पनि हुँदैन थियो होला होइन।
हजुर।
अहिले जे गर्दै हुनुहुन्छ सही, एकदम राम्रो छ। पहिलाको चाहिँ कस्तो ठेकापट्टा दिएको कारणले गर्दा धेरै ऊ भयो क्या यहाँ होइन, भ्रष्टाचारी कारणले गर्दा यो रोड 3 चोटि बनाउनु पर्यो, 4 चोटि बनाउनु पर्यो। अब यस्तै किसिमले राम्रो किसिमको अहिले जस्तो हर्क साम्पाङ राई मेयर साहब आउनु भएको छ, जसरी मेयर साहबले गर्दै लानु भएको छ नि, यस्तै किसिमले रोड बनाएको भए पहिला धरानमा धेरै विकास भइसक्थ्यो।
हजुर।
अहिले चाहिँ यो अहिले पनि केही इन्जिनियर या ठेकदार हुनुहुन्छ, उहाँहरू अहिले पनि यतिको बाकुलो नगरौँ कि भन्ने जस्तो सुनियो नि यो खास।
होइन, बाक्लो भन्दाखेरि यो जुन तपाईँको 50 उसको बनाएको छ नि होइन, त्यसको ठेक्का हो, त्यही लेभलमा बनायो भने हुन्छ।
हजुर।
धेरै मोटो पनि जरुरी छैन होइन। धेरै मोटो बनायो भने जसले यो ठेक्का लिएछ उनीहरूलाई घाटा हुन जान्छ। अब जुन हिसाबले उनीहरूले लिएको छ ठेक्काले, त्यही हिसाबले बनाएर लाँदा ठिक्क हुन्छ क्या।
हजुर। जुन यो बाटो चाहिँ कति कति वर्षमा बनाउनु पर्थ्यो जुन दाइ पहिले चाहिँ?
अब यो त तपाईँको हेर्नुहोस्, 3-3 वर्ष कसैको 1.5 वर्ष 2 वर्ष भत्किरहेको छ। अहिले तपाईँको 2 नम्बर वार्डमा जुन अहिले सदस्य अध्यक्ष के अरे हाम्रो रमेश राईज्यूको बाटो पहिला 1.5 वर्षमा भत्कियो, अहिले फेरि रिबनाउँदैछ त्यसलाई होइन।
हजुर।
यदि यस्तै किसिमले अहिलेको मेयर साहबले जस्तै किसिमको योजना यो यति लेभल बनाउनु भनेर बनाएको भए सायद बाटो त्यति भत्किँदैन थियो होला, खर्च हुँदैन थियो होला। यहाँ त डबल खर्च भयो। त्यसले गर्दाखेरि के हुन्छ अरे भन्दाखेरि नगरलाई घाटा भयो, नोक्सान भएर आयो। अहिलेको कामले गर्दाखेरि नगरलाई धेरै फाइदा हुन्छ नि त।
जुन अहिले मेयर साहबले भने जस्तो तरिकाले गर्यो भने चाहिँ के कतिको टिकाउ होला यो बाटो चाहिँ?
यो त धेरै ठिक छ, यो एकदम, यो एकदम राम्रो बाक्लो छ, राम्रो छ।
हो। अरू
यो तपाईँको 5 वर्षभन्दा बढी जान्छ यो बाटो बनाएर, एकदम एकदम।
अहिलेको चाहिँ त्यस्तो छ।
यो चाहिँ
हस् त जानकारी गराउनु।
पहिला पहिला तपाईँको कस्ता मेयरहरू आएर सरकारी कर्मचारी आएर खट्दैन थियो, कोही आउँदैन थियो।
अनुगमनमा आउनुहुन्थ्यो? आउनुहुन्थ्यो। ठेकदारलाई दिएपछि जिम्मा दिएपछि भयो।
अहिले हेर्नुहोस् त भयो।
अनुगमनमा आउने भने यहीँ हेर्नुहोस् न त हो, यस्तो यस्तरी त हाल्दैन नि त होला
अनि ल हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्, यो पहिला बनाएको बाटो होइन,
लेबलले यहाँबाट गरेर आएको नि।
हजुर।
यसको मोटाइ र अहिलेको मोटाइ कति फरक छ हेर्नु।
यसको लेभल हेर्नु होइन, अनि यहाँको लेभल हेर्नु, यो बराबरी आउनुपर्ने ठाउँमा यो चाहिँ पातलो आयो।
यहाँ चाहिँ अब के गर्ने, थप्ने हो कि के गर्ने? हो।
यो अनुगमन गरेको त होइन नि त यो, होइन?
यहाँ त
उनीहरूको बाटो कति फरक। अहिले मेयर साहब आफै आएर अनुगमन गर्नुभएको छ, यहाँ कति कमी कमजोरी भयो होइन, अहिले फेरि त्यसलाई मिलाएर लानु भएको छ नि।
हजुर हजुर।
यदि यहाँ कोही नआएर हेरविचार नगरेको भए त्यस्तै हुन्थ्यो पहिलाको जस्तै।
के छ त दाइ, अब यो तपाईँको होइन आफ्नो एरिया आफ्नो क्षेत्र भएको हिसाबले तपाईँ पनि यहाँ रोडमा उत्रिनु भएछ, अब चाहिँ के तपाईँहरूको पनि यसो ध्यान आकर्षण हुन्छ कि यता यो बाटोमा?
म हेर्नुहोस्, म टेलोको उपसभापति पनि हो होइन, म स्वच्छ धरानको एउटा सदस्यता पनि हो, र म यो टोलको मेरो घर छिमेकी हो, त्यो हिसाबले म आफै उसमा लागिरहेको छु।
हजुर हजुर हजुर। ए तपाईँ आफै पनि यहाँ अब चाहिँ बसेर हेर्नुहुन्छ के कतिको बाटो मजबुत हुन्छ भनेर?
एकदम हेर्छु म, हो, म नाप्दै पनि गर्छु यहाँनिर, किन यो हाम्रो दायित्व हो नि होइन।
ए हो हो हो।
म धरानको हो, भोलि गएर धरानको विकास गर्ने चाहने मान्छे म हो।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी आफै खटेर गऱ्यो भने केही त हुन्छ नि, जिम्मा दिएर त फाइदा भएन, नगरलाई घाटा हो, हामीलाई घाटा हो, सबैलाई घाटा हो।
हो। धन्यवाद दाइ जानकारी गराउनु भयो।
हवस् त, धन्यवाद।
हस्, thank you. जना यहाँ हाम्रो ठेकदार तथा इन्जिनियर सर हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
यो बाटोको तपाईँ इन्जिनियर तथा ठेकेदार हुनुहुन्छ है।
हो
अहिले मेयर साहबले पनि अनुगमन त गर्नु आउनुभयो होइन, यो खास कतिको बाटो बन्न खोजेको हो सर? यो
भन्नाले के कतिको 50 mm बाक्लो,
कति बाकुलो त्यो थियो नाप्ने? 50 mm बाकुलो खोज्नुभएको। अनि जुन तपाईँहरूको अलिकति यो के मेयर साहबले हेर्दाखेरि अलिक पातलो भयो जस्तो भएको हो कि के हो?
त्यो पातलो भएको होइन, सुरुमा मेसिन हिट हुन टाइम लाग्छ तातिनलाई, त्यो 5-10 मिनट त्यहाँ त्यस्तो चाहिँ हुन्छ।
ए ततिनलाई।
तर त्यसले हामीले फेरि रिपिट गरेर पनि गर्छौँ।
ए त्यसो भएको कारणले चाहिँ अहिले मेयर साहबले फेरि थप्नु लाउनु भएको हो।
थप्न लगाउनु भयो, त्यो सुरुकै फेज हो नि त यो, फेरि तपाईँहरू पनि हेरिहाल्नुभयो, स्टार्टिङ थियो त सुरुमा त्यो हिट हुन टाइम लाग्छ, त्यसले गर्दाखेरि अलिकति कतै कम बढी हुन्छ। त्यो
जुन यो तपाईँले चाहिँ यो क्षेत्रमा लाग्नुभएको कति भयो सर?
मैले त यो पेसामा लागेको भर्खर भर्खरै हो।
भर्खर भर्खरै है। कतिको सक्सेस हुनुभएको छ यो क्षेत्रमा काम गरेर दाजु?
सक्सेसै सक्सेस हो, व्यक्तिमा भर पर्छ।
हो, मजबुत छ।
मलाई चाहिँ त्यस्तो चाहिँ अनसक्सेस हुन्छु भन्ने जस्तो लाग्दैन, सक्सेस हो।
यो कति दिन लाग्छ सर? अब कति मिटर यो चाहिँ तपाईँहरूले आज पिच गर्दै हुनुहुन्छ?
यो फेरि यसमा चाहिँ 95 मिटर छ टोटलमा, हामी 1 किलोमिटर गर्छौँ।
95 1 किलोमिटर। जुन अब यो चाहिँ आज चाहिँ तपाईँहरूले 95 चाहिँ सक्नुहुन्छ?
95 होइन, 300-400 मिटरै सक्छु आज, समयले साथ दियो भने।
सक्नु। यो टोटल चाहिँ कति गर्नुपर्ने, कहाँसम्म गर्नुपर्ने?
त्यहाँ लागेको छ नि कालो, त्यहाँसम्म हो, अरू बाँकी चाहिँ हाम्रो सिद्धार्थ मार्गमा हो।
हजुर हजुर हजुर। ए त्यहाँसम्म जाने अनि ओह्रालो सिद्धार्थ मार्गमा, यो धनकुटे रोड भनिन्छ होला यसलाई चाहिँ।
धनकुटे होइन, सिद्धार्थ मार्ग भन्छ, यो हो धनकुटे।
यो चाहिँ अहिले गइरहेको छ धनकुटे रोड होइन, अनि उँधो सिद्धार्थ मार्गतिर गर्नुहुन्छ तपाईँहरूले।
धनकुटे हजुर, हजुर सिद्धार्थ।
यो के छ, बाकुलो हाल्दा चाहिँ अलिक बढी बजेट लाग्ने हो कि कस्तो हो सर?
बाक्लो हाल्दाखेरि त बजेट पनि बढी लाग्छ, तर त्यसको त कुनै पनि कामको एउटा स्पेसिफिकेसन हुन्छ नि त, यतिसम्म गर्दाखेरि हुन्छ भनेपछि त्यति चाहिँ पुग्नुपर्छ।
जुन बाकुलो भएर बिग्रिन चाहिँ बिग्रिँदैन होइन, तर पनि बजेट बढी लाग्ने भयो।
बिग्रिँदैन बिग्रिँदैन, बजेट पनि बढी लाग्ने। त्यो चाहिँ प्रत्यक्ष मारमा म पर्छु व्यक्तिगत
तपाईँ ठेकदार हुनुभएको कारणले तपाईँ मारमा पर्नुहुन्छ त्यो चाहिँ।
हो, त्यो अफिसले बढीको भुक्तानी गर्दैन।
हस् सर, धन्यवाद जानकारी गराइदिनु भयो है।
धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।
Thank you.